सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, नेपालको संविधान 2072 को भाग 1 को धारा 4 मा नेपाल एक समाजवाद उन्मुख राज्य हुनेछ भन्ने उल्लेख छ। तर संविधानले परिकल्पना गरेको समाजवादको व्याख्यामा समानता छैन। दल र नेता पिच्छेकै बुझाइ फरक छ। संसारमा समाजवादको एउटै मोडल नहुनुको कारणले पनि यसो भएको हो। विश्वमा विशेषतः कम्युनिस्ट, प्रजातान्त्रिक र उदार समाजवादबारे अनेकन बहस जारी रहँदा नेपालले संविधानमा स्वीकारेको समाजवाद चाहिँ कुन हो र यसले आफूलाई के दिन्छ भन्ने नागरिकको प्रश्न छ। तर उत्तर न सरकारले दिएको छ न सरकार सञ्चालक दलले नै। संविधानले परिकल्पना गरेको प्रस्थान बिन्दु, दलहरूले राजनीतिक लाभका लागि दिएको नारा र नागरिकले खोजेको समाजवाद एकै विशेषताको हो कि फरक भन्ने खुट्टिएको छैन। यही अन्योलका बीच आज हामी समाजवाद के हो र के नेपाल समाजवाद उन्मुख छ भन्ने दुई मुख्य प्रश्नको उत्तर खोज्ने प्रयासमा छौँ।
यति बेला नेपाली राजनीतिक वृत्तमा सबैभन्दा बढी बहस भइरहेको विषय हो समाजवाद। तर समाजवाद के हो, यसको विशेषता के के हुन्, समाजवाद भएमा के फाइदा हुन्छ, समाजवादका अवगुण के के हुन् भन्ने बारे आम नागरिक अनभिज्ञ प्राय छन्। नेपालको संविधानमा नै देश समाजवाद उन्मुख भनेर उल्लेख गरिएको छ। सत्ता पक्षले मुलुक समाजवादको दिशामा अघि बढेको दावी गरिरहेको छ भने प्रतिपक्ष लगायत क्रान्तिकारी दलहरूले मुलुकको व्यवस्था दलाल पुँजीवादी भएको र यसबाट समाजवाद असम्भव भएको तर्क गरिरहेका छन्। यस प्रकारको बहस भइरहँदा समाजवाद भनेको के हो भन्ने बारे बुझ्न आवश्यक छ। समाजवाद भनेको एउटा यस्तो व्यवस्था हो जहाँ देशको सम्पूर्ण स्वामित्व सरकारमा निहित हुन्छ र देशमा भएका सम्पूर्ण स्रोत साधनमा सबै नागरिकको समान पहुँच हुन्छ। अर्थात् समाजवादमा राज्यको सम्पूर्ण सम्पत्तिको समान वितरण हुन्छ, ठुलो सानो धनी गरिब भन्ने हुँदैन। यद्यपि समाजवादको नमुनाबारे पनि बहस भइरहेको छ। यसका विभिन्न प्रकार छन्। त्यसैले ठ्याक्कै समाजवाद भनेको यो हो भन्न कठिन छ। तर पनि सारमा समाजवाद भनेको समता सहितको समानता नै हो। समाजवादका सकारात्मक पक्ष: भेदभाव रहित राजनीतिक तथा आर्थिक प्रणाली, समानता र न्यायपूर्ण प्रणाली, सहभागितामूलक र सहकारिताको भावना, गरिबीको अन्त्य, उत्पादनमा साधनहरूको समान वितरण, एकले सबैको लागि र सबैले एकको लागि काम गर्ने, व्यक्तिगत महत्वाकांक्षा निषेध, प्राकृतिक स्रोत साधनको समुचित उपयोग, राष्ट्रिय पुँजीको विकास, राज्यबाट आधारभूत कुराको सुनिश्चितता। समाजवादका नकारात्मक पक्ष: व्यक्तिगत सम्पत्तिको नियन्त्रण प्रणाली, पुँजीको विकासलाई महत्त्व नदिनु, निजी उद्योग र कम्पनी निर्माणमा रोक, नाफालाई महत्त्व नदिइएको, बजारको नियन्त्रणमा रोक, धन सम्पत्ति कमाउनु र व्यक्तिगत सम्पत्ति कमाउनमा रोक, मानव अधिकारमा कटौती। विश्वमा समाजवाद भएका देशहरू: चीन, क्युबा, लाओस र भियतनाममा समाजवाद भएको भन्ने गरिन्छ। त्यस्तै कतिपयले उत्तर कोरियाको व्यवस्थालाई पनि समाजवाद भन्ने गरेका छन्। यद्यपि समाजवाद नै स्थापित भएको देश खोज्न कठिन छ। समाजवाद कुनै एउटा देशमा आउने हो या विश्वमा एकैचोटि स्थापित हुने भन्नेमा पनि विवाद छ। समाजवाद स्थापनाको प्रक्रिया। पुँजीवादको उच्चतम प्रयोगपछि समाजवाद आउने एक खाले तर्क छ। त्यस्तै प्रक्रियामा नभई क्रान्तिको माध्यमबाट जनसत्ता स्थापित गरेको अवस्था नै समाजवाद भएको तर्क गर्नेहरू पनि छन्। यसरी समाजवादबारे व्यापक बहस भइरहेका बेला हामीले केही राजनीतिज्ञ एवं विश्लेषकलाई सोधेका छौँ, खासमा समाजवाद भनेको चाहिँ के हो?
राजनीतिमा समाज हाबी भएको व्यवस्था, व्यक्ति, पार्टी वा गुट वा शासकहरू हाबी भएको होइन कि शासकहरू चाहिँ समाजको सेवक बन्नै पर्ने र समाज चाहिँ हाबी हुने हैन, त्यस प्रकारको प्रणालीलाई हामीले समाजवादको राजनीति भने। अब त्यसपछि अर्थतन्त्रको क्षेत्रमा चाहिँ व्यक्तिगत सम्पत्ति उन्मूलन हुँदै गएको समाज हुनुपर्ने हैन। व्यक्तिगत सम्पत्ति समाजमाथि हाबी होइन कि व्यक्तिगत सम्पत्ति चाहिँ उन्मूलन हुँदै जाने र सामूहिक वा समाजको सम्पत्तिमा सम्पत्तिहरू रूपान्तरण हुने भनेको यी दुईटा कुरा हुने हो भने चाहिँ संस्कृतिको क्षेत्रमा चाहिँ भाइचारा र चाहिँ एक्लै समता, भाइचारा र समानताको स्थिति संस्कृतिको क्षेत्रमा देखा पर्छ। यो तिनवटा कुरा भएको समाजलाई हामीले समाजवाद भनेको।
अहिलेको सन्दर्भमा भन्ने हो भने चाहिँ सबै मान्छेहरूले शिक्षा पाउनुपर्छ भन्ने खालको कुरा हो। सबै मान्छेको शिक्षामा पहुँच हुनु पर्यो भन्ने, सबै मान्छेहरूको स्वास्थ्यमा पहुँच हुनु, सबै मान्छेहरूलाई यी दुईटै कुरा प्राप्त गर्नुको लागि रोजगारी पनि चाहियो भन्ने। अहिले चाहिँ त्यो घाँस बाँस कपासमा शिक्षा, स्वास्थ्य र रोजगारी यो थपियो। यो चाहिँ तपाईँ आम मान्छेको पहुँचमा भयो भने र त्यसलाई सहजतापूर्वक प्राप्त गर्न सक्ने अवस्था बन्यो भने त्यही नै हाम्रो लागि समाजवाद उन्मुखताको कुरा हो।
सबैले समाजवाद भन्छ, कम्युनिस्ट कन्ट्रीले पनि भन्छ, होइन, डेमोक्रेट कन्ट्रीले पनि भन्छ, अमेरिका जस्तो पुँजीवाद कम्पनीले पनि भन्छ, होइन, पुँजीवादी देशले पनि। तर हाम्रो जस्तो देशमा चाहिँ समाजवाद भनेको सामाजिक न्याय नै हो एक खालको, जस्तो अहिले स्विडेनमा या स्क्यान्डिनेभियन कन्ट्रीमा छ। त्यो भनेको के भनेर भन्दाखेरि चाहिँ नेपालमा समाजवादको परिभाषा अलिकति बिपीले गर्नुभयो। उहाँले के भन्नुभयो भने एउटा यस्तो राज्य जुन राज्यमा चाहिँ अब जमिन चाहिँ जोत्नेको होस्, सबै चाहिँ केटाकेटीहरूले स्कुलमा जान पाउन्, सबै बिरामी पर्दाखेरि चाहिँ उपचार गर्न पाउन्, होइन, र धनी र गरिबको असमानता कम होस्, धेरै ठुल्ठुला उद्योग धन्दा होइन, समाजवाद उन्मुख एउटा बाटो नेपालले लिनुपर्छ भनेर बीपी कोइरालाले 15 सालमा यसको सुरुवात गर्नुभयो। अब त्यही समाजवादमा टेकेर अब ज्यादै ठुलो मतलब चाहिँ समस्याहरू आयो पुँजीवादबाट भनेर युरोपले चाहिँ लोक कल्याणकारी राज्यको कल्पना गर्यो युरोपमा चाहिँ। त्यो भनेको के हो भने शिक्षा स्वास्थ्य जस्तो चाहिँ आधारभूत कुराहरूमा शिक्षा, स्वास्थ्य, यातायात, होइन, यस्ता आधार या रोजगारी यी सबै कुराहरूमा चाहिँ राज्यले हेर्नुपर्छ, स्टेटले हेर्नुपर्छ भन्ने कुरा आयो।
समाजवाद एउटा यस्तो आदर्श आर्थिक तथा राजनीतिक प्रणाली हो जहाँ सबै प्रकारका उत्पादनका साधन राज्यद्वारा नियन्त्रित हुन्छन् र ती नागरिकलाई न्यायपूर्ण ढङ्गले वितरण गरिन्छ। समाजवादी राज्य प्रणालीमा व्यक्तिगत सम्पत्तिको कुनै महत्त्व हुँदैन, तर सार्वजनिक सम्पत्तिको सुरक्षा, प्रवर्धन र विकास गर्नु हरेक नागरिकको कर्तव्य हुन्छ। समाजवादमा व्यक्तिगत सम्पत्तिको नियन्त्रण र वितरण सामाजिक नियन्त्रणको माध्यमबाट गरिन्छ। अर्को अर्थमा समाजवाद भनेको राज्यका नागरिकका आधारभूत आवश्यकता जस्तै घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षा आदि समान ढङ्गले वितरण गरिने र प्रत्याभूत गराइने राजनीतिक तथा आर्थिक प्रणाली हो। संविधानले मुलुकलाई समाजवाद उन्मुख भनेकाले नयाँ संविधान जारी भएपछि राज्य साँच्चै समाजवादको दिशामा अग्रसर छ त भन्ने स्वाभाविक प्रश्न उठ्छ, जसको उत्तर ब्रेकपछि खोज्नेछौँ। समाजवादी अर्थव्यवस्थामा उत्पादनका मुख्य चार साधन श्रम, उद्यमशीलता, वस्तुगत पुँजी, प्राकृतिक संसाधन हुन्, जसको उपभोग सबै नागरिकले समान ढङ्गले गर्ने सुनिश्चितता हुन्छ। श्रमलाई निकै महत्त्व दिइने यो अर्थव्यवस्थामा प्रत्येक नागरिकले क्षमता अनुसारको योगदान गर्नुपर्छ र उनीहरूले योगदान अनुसारको हिस्सा प्राप्तिको अधिकार राख्छन्। यस्तै समाजवादको उद्देश्य निजी घटाउँदै सार्वजनिक स्वामित्व बढाउँदै लैजानु, स्वतन्त्र बजारमाथि नियन्त्रण कायम गर्दै राज्य निर्देशित अर्थतन्त्र निर्माण गर्नु र राजनीतिक प्रणालीका रूपमा सर्वहारा अधिनायकत्व सुनिश्चित गर्नु हो। के त्यसो भए समाजवाद उन्मुख हाम्रो मुलुक त्यसका आधारभूत उद्देश्यमा केन्द्रित हुन थालेको छ त भन्ने अर्को स्वाभाविक प्रश्न उठ्छ नै।
नेपाल समाजवाद उन्मुख छ?
यसको दुईटा प्रसङ्ग हुन्छ। एकातिर चाहिँ उत्पादक शक्तिहरूको विकासको कारणले क्रमशः कुनै पनि समाज, नेपाल मात्रै होइन, कुनै पनि समाज समाजवादतिर नै जाँदैछ। तर राजनीतिको हिसाबले भन्ने हो भने अहिलेको विश्वको शासक राजनीतिको कारणले कुनै पनि देशमा समाजवादतिर जाँदै छैन र नेपालमा पनि समाजवादतिर जाँदै छैन। त्यसकारणले नेपाललाई वैज्ञानिक समाजवादी व्यवस्थातिर लानका निम्ति नयाँ राजनीतिक आन्दोलनको जरुरी छ। अहिलेको सत्ताधारी राजनीतिले पुँजीवादी मात्रै होइन, विनाशकारी पुँजीवादको राजनीति गरिरहेको छ। यसले समाजवादतिर लाँदैन, यसले विनाशकारी पुँजीवादतिर लान्छ। सबै नेताहरू निजी सम्पत्ति थुपार्न हिँडेका छन्, सबैलाई थाहा छ नि। निजी कलेज चलाउनका निम्ति नेताहरूले मरिहत्ते गरेका छन्। जहाँ निजी सम्पत्तिको बढोत्तरी हुँदै जान्छ त्यो समाजवादतिर जान्छ त? त्यो जाँदैन नि। जहाँ समाजले भिन्न मत राख्ने अधिकार समेत क्रमशः खोज्ने प्रयत्न हुँदैछ भनेपछि समाज हाबी हुन्छ त? अब हुँदैन नि त, निश्चित व्यक्तिहरू हाबी हुन्छ होइन। त्यसपछि सामन्तवादी र पुँजीवादी सबै खालका गलत संस्कृतिहरूलाई सरकारले र समाजले अङ्ग बनाइराखेका छन्, अनि कसरी समाजवादतिर जान्छ त? जाँदैन नि।
अहिले नै त तपाईँको चाहिँ नि मतलब हाम्रो संविधानमा चाहिँ त्यस्तो लेखिएको छ, तर हामी कहाँ तपाईँको चाहिँ अहिले नै समाजवाद उन्मुखतातर्फ गइराखेका छैन, गएको छैन। त्यसको दुई तिनवटा प्रमाणहरू के हो भने हाम्रा धेरै केटाकेटीहरू जुन स्कुल जान्छन्, स्कुल भर्ना हुन्छन्, तर स्कुल जाने बेलामा उनीहरू चाहिँ नि ड्रप आउट पनि हुने गरेका छन्। भन्नाले 1बाट 5मा जाने विद्यार्थीहरू पनि फेरि स्कुल भर्ना गरेर सुरुमा भर्ना भयो जति पढ्दैनन्। 5बाट 7मा जानेहरू वा 8मा जान सक्ने जाने विद्यार्थीहरूको पनि नाम लेखाएर फेरि ड्रप आउट हुने गरेको छ। त्यो धेरै ठुलो सङ्ख्या छ। 8बाट 12सम्म पनि त्यस्तो खालको स्थिति छ। त्यो हिसाबले हेर्दाखेरि अहिले पनि हाम्रोमा शिक्षामा पर्याप्त मात्रामा तपाईँको चाहिँ सुविधा मान्छेहरूले प्राप्त गरेको देखिँदैन। अब त्यस्तै किसिमबाट तपाईँको स्वास्थ्यको कुरा गर्ने हो भने आम मान्छेको स्वास्थ्यप्रति त्यस्तो खालको एउटा वातावरण बनाएको छ त भन्दा तपाईँ हामीले सुनिरहेछौँ अहिले पनि धेरै नानीहरू बिमारी छन्, धेरै मान्छेहरू तपाईँको चाहिँ सुत्केरी हुन नसकेर धेरै नानीहरू आफै तपाईँको चाहिँ मृत्युवरण गर्छन् होइन। अनि धेरै बुढाबुढी वा पाका मान्छेहरूसँग तपाईँको स्वास्थ्य लाभ गर्न सक्ने स्थिति छैन। महँगो हुँदै गएको छ अस्पतालहरू, त्यसलाई व्यवस्थित गर्न सकिएको छैन। निजी क्षेत्र धेरै अचाक्ली महँगो बन्दै गएको छ। स्वास्थ्य धेरै महँगो भएको छ, शिक्षा धेरै महँगो भएको छ। अनि रोजगारी प्राप्त गर्नुको लागि बाहिर जानुपर्ने अवस्था छ। हामी आफै कहाँ रोजगारी उपलब्ध भएको छैन। पर्याप्त मात्रामा हाम्रा लागि विकल्पका आय आर्जन गर्ने विकल्पहरू साँघुरिँदै गएको छ। त्यस कारणले गर्दाखेरि हामी समाजवादमा पुगेका छैनौँ वा समाजवाद उन्मुख हुनको लागि त्यो एउटा जुन खालको वातावरण बनाउनु पर्थ्यो त्यो वातावरण पनि बनेको छैन।
अब नेपालमा आज चलेको, अहिले चलेको चाहिँ खास गरी कम्युनिस्टहरूको समाजवाद चाहिँ विकृत रूप हो यो। किन भनेर भन्दाखेरि चाहिँ अब हिजोको काङ्ग्रेसले चलाएको पनि 48 सालपछि समाजवादको एउटा विकृत रूप हो। समाजवादमा कम्तीमा पनि चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ राज्यको जिम्मेवारी हुन्छ, सबैले त्यसमा समान अवसर पाउँछन्। तर अहिले यहाँ के छ भने धनी छ भने त्यसले राम्रो अवसर पाउँछ, गरिब छ भने त्यसले पब्लिक स्कुलको अवसर पनि मुस्किलले पाउँछ। त्यस्तै स्वास्थ्यको पनि त्यही छ, पब्लिक चाहिँ अब हेल्थ पोस्टहरू काम लाग्ने छैनन्, तर प्राइभेट हस्पिटलहरू चाहिँ 5 स्टार जस्ता चाहिँ अगाडि छन्। यो चाहिँ समाजवादमा नदेखिनु पर्ने कुरा हो, तर यहाँ देखियो। र यो भनेको चाहिँ कम्युनिस्ट शासनमा झन् यो बढेको देख्दा, त्यति मात्रै होइन कम्युनिस्टहरू झन् यसैमा लागेको देख्दा, प्राइभेट स्कुल खोल्ने, प्राइभेट मेडिकल कलेज खोल्ने, प्राइभेट चाहिँ हस्पिटल खोज्ने लागेको देख्दाखेरि चाहिँ यो कस्तो खालको समाजवाद ल्याउनु थालेको हो भन्ने प्रश्न उठ्छ। त्यसै कारणले अब यो अहिलेको दुई तिहाई सरकारले टक्क अडिएर साँच्चै नै संविधानमा लेखेको समाजवादलाई चाहिँ अगाडि बढाउने हो भने धेरै कुराहरू गर्न सक्दैन। तर अवसरको समानता चाहिँ शिक्षा र स्वास्थ्यमा दियो भने अहिलेलाई चाहिँ त्यो ठुलो समाजवाद, ठुलो क्रान्ति नेपालमा हुन्थ्यो। समाजवाद उन्मुख जुन संविधानले परिकल्पना गरेको छ त्यो बाटोतिर प्रारम्भिक रूपमा गएको एउटा मान्छेले अनुमान गर्न सक्थे।
समाजवादको परिकल्पनासँगै समृद्धिको सपना पनि छ मुलुकसँग र यहाँ यही प्रश्न आउँछ, हामीले के रोज्ने, कि समृद्धि र समाजवाद दुवै? समृद्धि बिना समाजवाद र समाजवाद बिना समृद्धि सम्भव छैन भन्ने दुई कोणबाट बहस पनि भइरहेको छ। विश्लेषक केशव दाहालको बुझाइमा सबै समृद्धि समाजवादतिर जाँदैन र समृद्धि र समाजवादले सबै बेलामा एक अर्कालाई परिपूर्ण पनि गर्दैन। यिनीहरूबीच टकराव हुन्छ जसलाई भने जस्तो नतिजा नदिन पनि सक्छ। विश्वमा धेरै देश समृद्ध छन् तर ती समाजवादी होइनन्। अमेरिका समृद्ध छ तर त्यो समाजवादी मुलुक होइन।
कतिपय देशहरू त्यति धेरै धनी छैनन्, तर सामाजिक न्याय, लोकतन्त्र र मानवाधिकार बलियो छ, किनकि ती समाजवादी छन्। समृद्धि मूलतः उच्चतम आर्थिक वृद्धिसँग सम्बन्धित छ र समाजवाद उच्चतम सामाजिक न्यायसँग। हामी अर्थात् नागरिकले खोजेको आर्थिक वृद्धिसहित उच्चतम सामाजिक न्याय नै हो। राजनीतिक नेतृत्वले लैजान खोजेको चाहिँ कता हो, अन्यल यताउतै छ। हवस् त, आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।